दर्शकवृन्द नमस्ते। संविधान सभाबाट संविधान बन्छ कि बन्दैन, बने कुन विधि र प्रक्रियाबाट बन्छ, संविधान बनेमा कतिन्जेल चल्छ, अहिले संविधान सभाले लिएको यात्रा कति राजनैतिक र कति संवैधानिक छ, यस्तै बहस र विवाद चलिरहेको छ मुलुकको राजनीतिक वृत्तमा यति बेला। यसै सेरोफेरोमा रहेर कुराकानी गर्न आज हामीले निम्त्याएका छौं जापानको क्योटो स्थित रिसुमेकन विश्वविद्यालयमा प्राध्यापनरत अन्तर्राष्ट्रिय कानूनका विज्ञ सुरेन्द्र राज भण्डारीलाई। सुरेन्द्रजी, welcome to Fireside.
Thank you हजुर, thank you very much.
अब यहाँ कति समयपछि आउनुभयो नेपाल?
म यसपल्ट 2 महिनामै आएँ, तर प्राय म एक वर्षमा एकचोटि आउने गर्छु।
ए, अब यो 2 महिना अगाडिको भिजभी संविधान निर्माण जुन प्रक्रिया छ, 2 महिना अगाडि जुन ठाउँमा हामी थियौँ र माघ 8 को समय बितेर गएपछि अहिले एउटा आम जनमानसले बुझ्ने वा बुझ्न अझै नसकिसकेको विषय भनेको सहमतिका आधारमा संविधान निर्माण प्रक्रियालाई अगाडि बढाउने कि फेरि प्रक्रियाका आधारमा संविधानलाई अगाडि बढाउने भन्ने जुन स्टेलमेट देखिएको छ नि, यो स्टेलमेटका बारेमा पार्टिजान कुरा हामीले धेरै सुन्यौँ।
हजुर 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 प्रक्रिया। हजुर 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 हजुर
हामी यहाँ प्रत्येक हप्ता विभिन्न दलका नेताहरूलाई पालै पालो बोलाएर पर्सपेक्टिभ बुझ्ने प्रयास गर्छौँ।
हजुर
तर तपाईँको अध्ययनको विषय कानुनको आँखाले चाहिँ यो अहिलेको स्टेलमेटलाई कस्तो देख्नुहुन्छ?
हजुर। सबभन्दा पहिला त भूषण सर, यहाँले मलाई यहाँको यो कार्यक्रममा जुन स्थान दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यो प्रश्न नै अहिलेको सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। मेरो दृष्टिकोणमा मलाई के लाग्छ भने हामीले प्रक्रिया र सहमतिको बिचमा जुन विभाजन, जुन अन्तर्विरोध र द्वन्द्व समाजमा प्रस्तुत गरिरहेका छौँ त्यो आफैमा गलत छ। किन गलत छ भन्ने प्रश्न हुन सक्छ। मुख्य कुरा के हो भने निर्णय कसरी गरिने, राजनैतिक निर्णय, सामाजिक निर्णय, सांस्कृतिक निर्णय, निर्णय कसरी गरिने भन्ने नै अहम महत्त्वको सवाल हो। अटोक्रेसी र डेमोक्रेसीको बिचमा धेरै ठुलो विभेद हुँदैन, केही थोरै विभेद छन्। त्यसमध्ये एउटा फरक के हो भने डेमोक्रेसीमा निर्णय गर्दाखेरि लेजिटिमेट प्रक्रियामा, वैधानिक प्रक्रियामा गएर निर्णय गरिन्छ र जसलाई हामी लेजिटिमेसी भन्छौँ त्यो लेजिटिमेसीको राजनीतिक स्वीकारोक्ति नै राष्ट्रिय सहमति हो। मैले यसलाई सरल भाषामा भन्दा हामीले जुन अन्तरिम संविधान 2063 बनायौँ, अन्तरिम संविधान 2063 राष्ट्रिय राजनैतिक सहमति हो र त्यो संविधानले तोके बमोजिम, निर्दिष्ट गरे बमोजिम संविधान बनाउनु भनेकै राष्ट्रिय सहमतिको परिपालना गर्नु हो। अहिलेको जुन विवाद प्रक्रिया र सहमतिमा देखिएको छ त्यो विवाद संवैधानिक रूपमा, राजनीतिक रूपमा भन्नुपर्दा अनर्थको विवाद हो। त्यसले मुलुकलाई निकास दिँदैन, किनभने धारा 70, संविधानको धारा 70लाई हेर्ने हो भने धारा 70को जुन व्यवस्था छ त्यो नै संविधान निर्माण गर्ने बहुत महत्त्वपूर्ण व्यवस्था छ र त्यो व्यवस्था आफैमा राष्ट्रिय सहमति हो र प्रक्रिया पनि हो। सहमति र प्रक्रियाको बिचमा भेद छैन। तर मलाई विडम्बना के लाग्छ भने अहिलेको अवस्थामा सायद हाम्रो समस्या कहाँनिर छ भने विचारधाराले संविधानलाई डोर्याउने कि संविधानले राजनीति र विचारधारालाई डोर्याउने भन्ने विषयमा हाम्रा राजनीतिक कर्मीहरू, एक्टरहरू अहिले पनि धेरै स्पष्ट नभएको भन्ने मलाई लाग्छ। हामीले जुनसुकै सवाललाई हेर्दाखेरि पनि तिनवटा किसिमले हेर्नुपर्ने हुन्छ। एउटा हजुर
एक्टर्सकै कुरा गर्दा नि अब एक्टर्सहरूको विवाद त तपाईँले भन्नुभएको अनर्थको विवादलाई अर्थपूर्ण विवाद हो है भन्ने किसिमको एउटा इम्प्रेसन जनतामा दिनलाई त करिब करिब सफल देखिए नि।
हजुर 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 हजुर
यो तपाईँले जुन अहिले कुरा गर्नुभयो एकैछिन यसलाई अब कानुन पिन पोइन्टिङ गर्ने हो भने तपाईँले धारा 70 को कुरा गर्नुभयो।
उहाँहरू हजुर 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 हजुर,
संविधान सभाको प्रक्रिया आज मात्रै अवरुद्ध भएको होइन।
होइन,
हामीले एउटा संविधान सभालाई बिना कुनै निर्क्योल नै हामीले सिद्ध्यायौँ।
निर्क्योल, हजुर हजुर हजुर
त्यसपछि अर्को चुनाव भयो। त्यसपछि हामीले एउटा अनक्यालकुलेटेड डेटको घोषणा गर्यौँ, राजनीतिक घोषणा गर्यौँ, होइन?
हजुर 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 हजुर
त्यसको प्रोसेसमा गएर त्यो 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 समय पनि घर्क्यो। त्यसपछि देखिएको विवाद मात्रै जस्तो देखिन्छ अहिले।
हजुर हजुर हजुर
तर यो 70 को जुन धारा 70 को कुरा गर्नुभयो नि, 70 को धारालाई टेकेर काम नभएको अहिले मात्रै अवस्था हो कि पहिलेदेखि नै यो इग्नोर्ड धारा हो?
हजुर। पहिलो संविधान सभाले पनि यसलाई कम्प्लिटली इग्नोर गर्यो, दोस्रो संविधान सभाले पनि यसलाई इग्नोर गरिराखेको छ। कसरी भन्ने प्रश्न हुन सक्छ। धारा 70 को व्यवस्था बहुत सरल, स्पष्ट र मार्गदर्शकपूर्ण छ। धारा 70 ले के भन्छ भने संविधान सभा निर्माण भइसके पछाडि सभामुखले संविधानको मसौदा प्रस्तुत गर्नका लागि सभासदहरूलाई आह्वान गर्नुहुन्छ र त्यहाँबाट संविधान बन्ने प्रक्रिया सुरु हुन्छ। हेर्नुहोस्, तर हामीले एउटा यस्तो नियमावली बनायौँ, संविधान सभाले यस्तो एउटा नियमावली बनायो, अहिलेसम्म हाम्रो 5 वर्ष बितिसक्दाखेरि पनि संविधानको मसौदा संविधान सभामा प्रस्तुत हुन सकेको छैन। किन सकेन त भन्दाखेरि यो नियमावली जुन छ, संविधान सभा नियमावली, त्यसले धारा 70 प्रक्रियात्मक रूपमा सहज बनाउनु पर्ने ठाउँमा बहुत घुमाउरो, बहुत अप्ठ्यारो र जटिल बनायो। उदाहरणका लागि म अहिलेको दोस्रो संविधान सभाको नियमावलीका आधारमा म केही कुरा राख्न चाहन्छु। यसले 5वटा समिति बनाएको छ र सबभन्दा पहिला पहिलो संविधान सभाले निर्णय गरेका विषयहरूलाई स्वामित्व धारण गर्ने कि नगर्ने, त्यसलाई अपनाउने कि नअपनाउने दोस्रो संविधान सभाले भनेर एउटा निर्क्योल समिति बनाइयो र त्यो निर्क्योल समितिले आफ्नो रिपोर्ट प्रस्तुत गर्यो, आफ्नो प्रतिवेदन प्रस्तुत गर्यो। धेरै विषयहरू सहमत भइसकेका छन् भन्यो र केही विषयहरू असहमत छन् भन्यो, जुन अहिले हामी बजारमा सुनिराखेका छौँ। संहिताको विषय, सरकारको स्वरूपको विषय, न्यायपालिकाको विषय, प्रतिनिधि सभाको चुनावका विषय, यी विषयहरू चाहिँ नि केही निर्किल हुन बाँकी विषय भनेर राजनीतिक संवाद तथा सहमति समितिमा पठायो। अब राजनीतिक संवाद तथा सहमति समितिमा अहिले के भइरहेछ म त्यसमा जान्न, पछि हामी सन्दर्भमा कुरा गरौँला। यदि राजनीतिक संवाद समितिमा सहमति नै भयो भने पनि सबै विषयमा, त्यस पछाडि त्यो कहाँ जान्छ भने ड्राफ्टिङ कमिटीमा जान्छ। ड्राफ्टिङ कमिटीले ड्राफ्ट गरिसके पछाडि त्यो फेरि सभामा जान्छ, प्लेनरी, त्यो पुरै सभामा जान्छ, फुल हाउसमा जान्छ।
फुल हाउसमा जान्छ।
अनि फुल हाउसले निर्णय गरेर नागरिक सम्बद्ध समितिले जनताको, नागरिकहरूको राय बुझ्छ। त्यो राय बुझ्ने व्यवस्था नि उहाँहरूले प्रत्येक जिल्लामा गर्ने भनेर भन्नुभएको छ। त्यो राम्रो कुरा हो, तर यसले समय लिन्छ। त्यो राय बुझेर आइसके पछाडि फेरि त्यो मसौदा चाहिँ नि नागरिक यो पोलिटिकल डायलग कमिटीमा जान्छ, जसको अध्यक्षता डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। अनि त्यसले पनि सहमत गरिसके पछाडि फेरि सभामा जान्छ, सभाले निर्णय गरेर फेरि ड्राफ्टिङ कमिटीमा जान्छ, ड्राफ्टिङ कमिटीले फेरि सभामा ल्याउँछ, अनि सभाले निर्णय गरेपछि फेरि त्यसमा केही टेक्निकल कुराहरू मिलाउनु पर्यो भने डायलग कमिटीको चेयरम्यानको अध्यक्षतामा अरू 4 जना सदस्य रहने गरी एउटा कमिटी छ। अनि त्यो कमिटीले पनि अप्रुभ गरिसके पछाडि मात्रै संविधान बन्छ। यति लामो र झन्झटिलो प्रक्रिया यसलाई राखिदियो।
अब यो प्रक्रिया तपाईँले चाहिँ एउटा अन्तर्राष्ट्रिय कानुनको अध्ययनकर्ता र अध्यापकका आधारमा तपाईँले यसलाई साइन्टिफिकली हामीलाई आफ्ना विचारहरू राखिरहनु भएको छ।
हजुर
तर नेपालको प्र्याक्टिस यदि हेर्ने हो भने संविधान छँदैछ, अन्तरिम संविधान, त्यसपछि अहिले त्योभन्दा माथि नियमावली जस्तो देखिन्छ, त्योभन्दा माथि फेरि एउटा शीर्ष नेतृत्व भन्ने
हजुर हजुर, देखिन्छ। हजुर हजुर,
एउटा अर्को एउटा एपेक्स बडी जस्तो हामीले खडा गरेका छौँ।
छ। हजुर
अब यो प्र्याक्टिस र तपाईँले अहिले हामीलाई बुझाउन खोजिरहनु भएको चाहिँ नि जुन प्रोसेसको कुरा छ, संवैधानिक प्रोसेसको कुरा छ, त्यसको डिस्क्रिपेन्सी त महानतम छ नि।
हजुर हजुर, एकदमै धेरै छ। हजुरले अहिले जे कुरा भने हो यो नै अहिलेको समस्या हो। समस्या कहाँनिर छ भने संविधानभन्दा माथि नियमावलीलाई बुझ्ने, नियमावलीभन्दा माथि व्यक्ति, त्यो व्यक्ति पनि नेतालाई बुझ्ने। जबकि संविधानको स्पिरिट, कन्स्टिट्युसनलिजमको स्पिरिट के हो भने हामी डेमोक्रेटिक फ्रेमवर्कभित्र जान्छौँ भन्नुको अर्थ के हो भने हामी संविधानवादलाई मान्छौँ, संविधानलाई मान्छौँ र सम्पूर्ण राजनीतिलाई र निर्णय गर्ने प्रक्रियालाई संविधानभित्र बसेर गर्छौँ। मेरो आइडियोलोजीको आधारमा होइन, मेरो राजनीतिक विचारका आधारमा होइन, संविधानले निर्दिष्ट गरेको प्रक्रियामा गएर हामी निर्णय गर्छौँ। भन्नु चाहिँ के हो भन्दाखेरि संविधानवादलाई स्वीकार गर्नु हो। तर हाम्रो समस्या कहाँनिर रह्यो भने हामीले डेमोक्रेसी, डेमोक्रेटिक प्र्याक्टिस र अथोरिटेरियन माइन्डसेटको बिचमा फरक देख्न सकेनौँ। संविधानलाई पनि यो त हामीले बनाउने हो नि, हामीले यसलाई त परिवर्तन गर्न सक्छौँ नि, हामी त नेता हौँ नि भन्ने परिकल्पना लग्यो। जबकि संविधानलाई जब हामी मूल कानुन भन्छौँ, कानुनको शासनको जब हामी कुरा गर्छौँ, यहाँनिर दुईटा कुरा एकदमै बुझ्नुपर्ने कुरा छ। कानुनको शासन र कानुनद्वारा शासन भन्ने कम्प्लिटली फरक कुराहरू हुन्। कानुनद्वारा शासनमा कानुन हुन्छ, तर त्यो कानुनले पोलिटिकल आइडियोलोजी या कानुन चाहिँ पोलिटिकल इन्स्ट्रुमेन्ट मात्रै बन्छ, जति बेर चाह त्यति बेर त्यसलाई परिवर्तन गर्न सकिन्छ। कानुनको शासनमा चाहिँ हामी कानुनद्वारा बाँधिन्छौँ, कानुनको अवज्ञा गर्दैनौँ, कानुनको पालना गर्छौँ। कानुन व्यवहारमा लगेर व्यवहरित गर्दाखेरि, प्र्याक्टिस गर्दाखेरि गलत रहेछ भने हामी त्यसलाई फेरि परिवर्तन गर्छौँ भन्ने चाहिँ कानुनको शासन हो। अहिले मुलुकमा के देखियो भने डेमोक्रेसीमा देखिनु पर्थ्यो कानुनको शासनप्रतिको विश्वास देखिनु पर्थ्यो, नेताहरूले त्यो कुरो समाजमा सृजना गर्न सक्नु पर्थ्यो, त्यसले एउटा नेता जन्माउँथ्यो। उहाँहरूसँग थुप्रो अवसर थियो। खास गरिकन मैले नामै लिएर भन्नुपर्दा मलाई लाग्छ प्रचण्डजी, जसमा ठुलो म नेतृत्वको एउटा क्वालिटी देख्छु, उहाँको लागि यो ठुलो अवसर थियो। उहाँले कानुनको शासनलाई स्थापित गर्ने, कन्स्टिट्युसनलिजमलाई स्थापित गर्ने एउटा शीर्ष नेताको रूपमा, जस्तो विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्थ्यो, गणेशमानजी हुनुहुन्थ्यो या मदन भण्डारी हुनुहुन्थ्यो, त्यो हाइटमा उहाँ जान सक्नुहुन्थ्यो। उहाँलाई ठुलो अवसर थियो।
तर अब अहिले चाहिँ नि जुन चाहिँ जनताद्वारा चुनिएको एउटा सर्वोच्च बडी, जसलाई अहिले हामी संविधान सभाको नामले चिन्छौँ,
हजुर हजुर
त्यसमा प्रवेश गरेर जनताद्वारा लेखिएको वा जनताका लागि बनाइने संविधान बनाउने जमर्को एकतिर, र तपाईँले भन्नुभएको जस्तो विभिन्न वादहरूका नाइकेका रूपमा चिनिने नेतृत्वहरूको लिडरसिप क्वालिटीको लोवेस्ट प्र्याक्टिस
हजुर हजुर नाइके, हजुर एक्ज्याक्टली, हजुर
त्यसैको परिणाम हो भनिरहनु भएको छ तपाईँ।
हजुर एक्ज्याक्टली त्यसैको परिणाम हो। अझ मेरो तर्क के छ भनेदेखि संविधान निर्माणमा संविधान सभा नै सर्वोच्च निकाय हो। तर यसको अर्थ यो होइन कि उसले भइरहेको संविधानलाई मिच्न पाउँदैन, भइरहेको संविधानले तोकेको प्रक्रियामा ऊ जानुपर्छ, तर भइरहेको संविधानभन्दा कम्प्लिटली फरक संविधान पनि उसले ल्याउन सक्छ, किनकि त्यो अटोनोमस र सुप्रिम अथोरिटी हो। त्यो
संविधान सभा is an autonomous body.
autonomous Body, हजुर अटोनोमस बडी हो। संविधान बनाउने काम संविधान सभाले मात्रै गर्न सक्छ, नेताले गर्न सक्दैन।
अटोनोमस भन्नाले यसलाई अलिकति जनताको बेनिफिटको लागि, एउटा आम जीवनको बेनिफिटको लागि यसलाई अलिकति बुझाइदिउँ न।
हजुर हजुर यसको अर्थ मैले के भन्न खोजिरहेको भने जब नागरिकहरूले हामीले आफ्ना प्रतिनिधि चुनेर पठाउँछौँ र त्यसको कार्य स्पष्ट छ संविधान निर्माण गर्ने, र त्यो संविधान निर्माण गर्ने कार्य हामीले 601 जना चुनेर पठाएका छौँ, उहाँहरूले मात्रै गर्न पाउने हो। उहाँहरूभन्दा बाहिर 601 जनाभन्दा बाहिरले सहयोग गर्न सक्छ, विचार दिन सक्छ, फेसिलिटेट गर्न सक्छ, तर बाहिरबाट निर्णय गरेर त्यसलाई लाद्न पाइँदैन। उहाँहरूले जे निर्णय गर्नुहुन्छ त्यो निर्णयलाई मान्नुपर्छ र उहाँहरूको निर्णय गर्ने क्षमतामा प्रश्न उठाउनु हुँदैन। उहाँहरूको निर्णय गर्ने क्षमतालाई निर्णय गर्न दिनुपर्दछ। उहाँहरूलाई संविधानको मसौदा ल्याएर त्यसमा छलफल गरेर एउटा तार्किक निष्कर्षमा पुग्न दिनुपर्दछ। तर अहिलेको जुन 4 जना 5 जना नेताहरूको जुन एउटा बडी छ, त्यो बडी आफैमा कन्स्टिट्युसनल छैन, संविधानले त्यो बडीको परिकल्पना कहीँ पनि गरेको छैन। तर उहाँहरू आफै के गरिरहनु भएको छ भने हामी सहमति कायम गर्ने भनेर भनिरहनु भएको छ।
5 वर्षको अभ्यासले के देखायो भने, के कुरो प्रमाणित गर्यो, देखाएन, प्रमाणित गरिसक्यो कि यो 5 जना नेताको सहमतिले संविधान बन्ने होइन।
तर एक तरिकाले तपाईँले भन्नुभएका कुरालाई एक्स्ट्रा कन्स्टिट्युसनल मान्यता पनि जो नेतृत्वको हामी कुरा गरिरहेका छौँ उहाँहरूले बेला बेलामा बुझ्ने गरी नबुझ्ने गरी भन्न खोजिरहनु भएको कुरो चाहिँ के छ भने जनताले अभिमत दिएर पठाएका हाम्रा पार्टीका टिकटमा भएका 601 जितेर आएका सभासदहरू त्यहाँभित्र छन्, तर उनीहरूका नाइके चाहिँ हामी नै हौँ।
हजुर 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 छन्, हामी नै हौँ। हजुर
हामीले त्यही भन्यो जे भन्छौँ त्यसैमा उनीहरूले टेबल थपथपाउन बाहेक नभए त उनीहरूले केही गर्न सकेन भने हामी विपसम्म पनि लाउँछौँ भन्ने कुरा पनि संविधान सभाभित्र कता कता सुनिन्छ।
हजुर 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 हजुर।
त्यो कन्स्टिट्युसनल प्रोभिजन हो कि होइन विप?
यो अहिलेको राजनीतिक यथार्थता हो, कन्स्टिट्युसनल इन्भिजन। कन्स्टिट्युसनले यो कुरा इन्भिजन गरेको छैन। संविधान सभा, पार्लियामेन्ट फरक कुराहरू हुन्। पार्लियामेन्टमा आफैमा व्हिप जारी गर्ने कुरा कति असल हो, कति इफेक्टिभ हुन्छ हुँदैन, त्यो आफैमा विवादास्पद छ। तर संविधान सभा भनेको एउटा यस्तो निकाय हो जहाँ व्हिप जारी गरिनु हुँदैन, पोलिटिकल आइडियोलोजी लादिनु हुँदैन, त्यसलाई स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ। त्यसले आफै एउटा लजिकल निष्कर्षमा पुग्छ।
बुझेँ। तर अहिले तपाईँले जसरी भन्नुभयो कि जसरी प्रमुख दलका प्रमुख नेताहरूले जसरी एक्स्ट्रा कन्स्टिट्युसनल रोल आफूले क्रिएट गरेर जुन किसिमको प्रक्रियाको खोजी वा सहमतिको खोजी गरिरहेका छन्,
हजुर हजुर हजुर। त्यो
त्यो हिसाबले अहिले नेपालमा काम भइरहँदा संविधान सभाबाट संविधान लेख्ने गुन्जास वा सम्भावना अब क्षीण हुँदै गएको अवस्था हो।
हजुर, म यसलाई यसरी राखौँ, नेताहरूले फेसिलिटेट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, उहाँहरूले एउटा वातावरण बनाउनुपर्छ, त्यो उहाँहरूको दायित्व हो। तर उहाँहरूले यो दायित्व पुरा गर्ने क्रममा समस्या कहाँनिर भयो भने संविधानको धारा 70(1) के कुरो विचार गर्छ भने प्रत्येक सभासदको अधिकार के हो भने संविधानको मसौदा संविधान सभामा प्रस्तुत गर्ने र त्यसलाई इन्डिभिजुअलले पनि गर्न सक्छ।
इन्डिभिजुअली
प्रत्येक सभासदको त्यो अधिकार हो, अटोनोमी भनेको त्यही हो। उसले नगर्न पनि पाउँछ, गर्नुपर्छ भन्ने बाध्यता छैन। त्यहाँ 10वटा मसौदा पनि आउन सक्छन्, 100वटा पनि आउन सक्छन्, 601वटा पनि आउन सक्छन्।
चौथो दलको हैसियत रहेको एउटा पार्टीले आफ्ना दुई चारवटा बुँदा राख्न त त्यो संविधान सभामा पाएनन्।
त्यो किन पाएन मर्जी होला भने मलाई के लाग्छ भने म त संविधान सभाभित्र छैन, म बाहिरको मान्छे, तर उहाँहरूले कहाँनिर अलिकति त्रुटि गरिरहनु भएको छ भने संविधान सभामा दुईटा नियमावली छन्, एउटा प्रतिनिधि सभाको रूपमा काम गर्ने नियमावली, एउटा संविधान सभाको रूपमा काम गर्ने नियमावली। प्रतिनिधि सभाको रूपमा काम गर्ने नियमावलीले के भन्छ भने के के प्रस्ताव ल्याउन पाइँदैन त्यसले क्याटेगोरिकली भनेको छ। त्यसमध्ये
संविधान सभा होइन कि संसद,
संसदको रूपमा चाहिँ काम गर्दा एउटा यो अन्तरिम संविधानले निर्णय गरिसकेका विषय त्यसको अगेन्स्टमा ल्याउन पाइँदैन संसदको रूपमा काम गर्दा है हजुर। अर्को चाहिँ संविधान सभाले निर्णय गरिसकेको विषय त्यसको विरुद्धमा ल्याउन पाइँदैन। त्यसैले संसदको रूपमा, पार्लियामेन्टको रूपमा काम गर्दाखेरि चाहिँ ती विषयहरू आउन सक्दैनन्। तर संविधान सभाको नियमावली एज अ कन्स्टिट्युएन्ट एसेम्ब्ली, त्यसको नियम 50 ले के भन्छ भने संविधान सभाको कार्यक्षेत्रभित्र पर्ने बाहेकका, क्षेत्रभित्र नपर्ने बाहेकका सबै कुरा ल्याउन पाइन्छ। जुन विषय संविधान सभाको क्षेत्रभित्र पर्दैन त्यो चाहिँ ल्याउन पाइँदैन प्रस्तावको रूपमा, त्योभन्दा अरू सबै विषय ल्याउन पाइन्छ। अहिले उहाँहरूले यो दुईटा नियमको जुन फरक छ यो फरकलाई चाहिँ प्र्याक्टिसमा लानु भएन, त्यहाँनिर एउटा समस्या उत्पन्न भयो।
यसो भनौँ न त, त्यसो भए त त्यहाँ जसले त्यो थिन लाइन बुझ्न पर्थ्यो संसदको पनि रोल गरिरहेको छ, यसले संविधान सभाको पनि रोल गरिरहेको छ, त्यो थिन लाइन हामीले पहिलाउन सकेनौँ।
हजुर हजुर, पहिलाउन सकेनौँ, एक्ज्याक्टली हामीले पहिलाउन सकेनौँ। अब अर्को मैले हजुरलाई एउटा के कुरो राखौँ भनेदेखि संविधान सभा भनेकै एउटा यस्तो बडी हो जहाँनिर व्हिप जारी हुँदैन, यो त्यसैले अटोनोमस हुन्छ। अब व्हिप जारी गर्ने हो भनेदेखि 601 जना किन चाहियो र? पोलिटिकल पार्टीको लिडरले मात्रै संविधान बनाउने भन्ने कुरो लेखिदिएको भइहाल्थ्यो नि, उहाँहरूले निर्णय गर्नुहुन्थ्यो, संविधान जारी गर्नुहुन्थ्यो।
त्यही भएर मैले यहाँलाई सोधिरहेको, जुन परिकल्पना हामीले संविधान सभाको गरेका छौँ र जुन चाहिँ नि ठेलपेलको कोसिस हामीले गरिरहेका छौँ, त्यसले त जनताले दिएको अभिमत प्रति त ठुलो धोका भइरहेको छ नि।
हजुर हजुर, एकदमै धोका भयो। कसरी धोका भयो भने संविधानको स्पिरिट के हो भने त्यहाँभित्र 10वटा दस्तावेज आउला, संविधानको दस्तावेज, संविधानको मसौदा भन्ने त्यहाँ शब्द छ, शब्दावली। त्यसलाई व्याख्या कसरी गरिएको छ भने प्रस्तावना, सबै धारा र अनुसूची भएको एउटा पूर्ण दस्तावेजलाई संविधानको मसौदा भनिन्छ। यो संविधानको मसौदा आइसके पछाडि त्यहाँ जब छलफल हुन्छ, यो मसौदा ल्याउन पाउने अधिकार जुन सभासदको छ त्यो अधिकार त एकातिर कुण्ठित गरियो गरियो, अर्कोतिर के सोच्यो भने होइन एउटा सहमतिको एउटा मात्रै दस्तावेज हामी लिएर आउँछौँ अनि त्यो दस्तावेज चाहिँ पारित गरिदिने अनि त्यसरी सिद्धियो। उहाँले यति सजिलो तरिकाले सोच्नुभयो, तर नियम यति कम्प्लेक्स जटिल बनायो कि एक ठाउँबाट त्यहाँबाट त्यहाँ जाने, त्यहाँबाट त्यहाँ जाने, फेरि घुमेर आउने, फेरि त्यहाँ रोकिने, यस्तो नियम बनाउनु भयो। यो नियमले दुई तीनवटा अप्ठ्यारो क्रिएट गर्यो। एउटा, संविधान सभाको सर्वोच्चतालाई नै कुण्ठित बनायो, सभासदको अधिकारलाई कुण्ठित बनायो। तेस्रो, संविधान भनेको एउटा यस्तो दस्तावेज होइन जुन सधैँ नै सयौँ वर्षसम्म चल्छ, नचल्न पनि सक्छ। तर संविधान कति बेर जीवन्त हुन्छ भने जब नागरिकहरूले त्यसको स्वामित्व लिन्छन्, यो मेरो संविधान हो भन्छन्।
तर अब तपाईँले अहिले बताइरहनु भएको कुरा सुन्दाखेरि त एउटा आम नेपाली मतदाताको मुटु त चसक्क गरिसक्यो नि।
हजुर, उहाँहरूले गल्ती त गर्नु पनि, संविधान सभाभित्र बसेर नेताहरूले सभासदलाई जुन भूमिका खेल्न दिनु भएन त्यहाँ त ठुलो गल्ती भयो नि।
ल एकैछिन अब गल्ती खोट्याउनेतिर लागौँ है त।
हजुर,
यसलाई पनि अलिकति एकाडेमिक तरिकाले हामी
म कोसिस गर्छु। हजुर हजुर,
केसरा केसरा छुट्याउन त। सभामुखजीले के गल्ती गर्नुभयो? सभामुखजीले के गल्ती गर्नुभयो?
उहाँले के गल्ती गर्नु नि, सभामुख जब उहाँ सभामुखमा नियुक्त भन्ने शब्द ठिक भएन, सभामुख हुनुभयो भनौँ, मसँग त्यो राइट वर्ड भएन, पदासीन हुनुभयो।
पदासीन हुनुभयो।
The first moment, the first second जब उहाँ चेयरमा बस्नुहुन्छ, धारा 70लाई प्रयोगमा ल्याउनु पर्थ्यो, धारा 70(1)लाई। त्यो भनेको के हो भने यो सभाभित्र सभासदज्यूहरू संविधानको मसौदा लिएर आउनुहोस्, उहाँको पहिलो काम थियो। उहाँले यो कहिले गर्नुभयो भएन।
त्यो आह्वान कहिले पनि भएन।
अहिलेसम्म संविधानको मसौदा मिस्टेक नम्बर 1।
मिस्टेक नम्बर 1।
म दोस्रो संविधान सभाको मात्रै कुरा गर्छु, पहिलाको त थुप्रै मिस्टेक छन्, पहिलाको हामी समय भयो भने पछि जाउँला। फर्स्ट। सेकेन्ड, उहाँले के गर्नुभयो भने जब नियमावली बन्यो, नियमावली बन्दाखेरि समितिहरूले जब आफ्नो प्रतिवेदन पेश गर्छन् त्यहाँ एउटा टेक्निकल ल्याङ्ग्वेज राख्यो, निर्णयार्थ प्रस्तुत गर्ने। निर्णयार्थ प्रस्तुत गरेपछि चाहिँ सभाले निर्णय गर्न पाउने भयो त्यो प्रतिवेदन उप। तर निर्णयार्थ प्रस्तुत नगर्दाखेरि चाहिँ सभाले के गर्ने भन्ने बारेमा नियमावली नै अस्पष्ट छ। सभामुखको अर्को दायित्व के थियो भने नियमावलीलाई संविधान अनुकूल बनाउने, संविधानलाई फेसिलिटेट गर्ने, कसरी सजिलोसँग संविधान बनाउन सकिन्छ त्यतातिर लानु पर्थ्यो। जटिलता क्रिएट भयो। उहाँले दोस्रो मिस्टेक त्यहाँ गर्नुभयो। तेस्रो मिस्टेक, अहिले उहाँहरू जुन प्रश्नावलीमा जानुभएको छ, प्रश्नावली कति बेर सान्दर्भिक हुन्छ भने धारा 70बाट 70(1बाट 70(2मा जाँदाखेरि 70(1मा संविधानको मसौदा आउँछ र छलफल हुन्छ। उदाहरणका लागि भनौँ त्यहाँ 10वटा मसौदा आए। 10वटा मसौदामा मान्नुहोस् कुनै संविधानमा 100वटा धारा आए, कुनैमा 150 आए, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू आए। कतिपय कुरा मिलेका पनि हुन्छन्, कतिपय कुरा नमिलेका पनि हुन्छन्। मिलेका विषयमा 70(2 अन्तर्गत 2/3 निर्णय गर्नुपर्छ, मिलेकोमा सजिलो भइहाल्यो। नमिलेकोमा पनि र मिलेकोमा पनि उहाँहरूले के गर्नुहुन्छ नि, किन त्यो धारा ल्याइयो, त्यसको आशय के हो, त्यसको सिद्धान्त के हो, त्यसको व्यवहार के हो, त्यसले पार्ने असर के हो, किन यो चाहियो भन्ने कुरोको जस्टिफिकेसन हुन्छ, त्यो दस्तावेजको रूपमा आउँछ।
तर सभामुख, तपाईँले अहिले उहाँका गल्तीहरू खुट्याइरहनु भएको छ, तर सभामुखले बेला बेलामा वा बारम्बार के भनिरहनु भएको छ भने सहमतिको प्रयास गर्ने काम राजनीतिक नेतृत्वको हो। शीर्ष नेताहरूले सहमति कायम गरेर यहाँ आउनु भएको 2 घण्टामा संविधान जारी भइहाल्छ भन्ने जस्ता किसिमका कुराहरू पनि उहाँले गरिरहनु भएको छ।
यसमा म फेरि संविधानमै टेकेर कुरा गर्न चाहन्छु। मन्त्रीमण्डलको निर्माण, राष्ट्रपतिको चुनाव, सभा मुख्य चुनाव, यी सब कुरामा पहिलो प्राथमिकता केलाई दिएको छ? सहमतिलाई, राजनीतिक सहमति। राजनीतिक दलका नेताहरू बिचमा सहमति हुने, सहमति भएन भने भोटिङ प्रक्रियामा जाने। दोस्रो, धारा 70मा त्यो कुरा छैन। धारा 70को पहिलो कुरा के हो भने सभा बस्न साथ संविधानको मसौदा आउँछ, मसौदामाथि छलफल सुरु हुन्छ, 70(2) अन्तर्गत 2/3 बहुमतमा निर्णय गरिन्छ। त्यो निर्णय गरिसके पछाडि धारा 70(3) अन्तर्गत गइन्छ, 4 अन्तर्गत गइन्छ र यसलाई संविधानको रूपमा लिएर आइन्छ। यसको प्रक्रिया यस्तो छ। बहुत सरल प्रक्रिया थियो। यो सरल प्रक्रियामा जाँदाखेरिका धेरै फाइदा थिए। एउटा फाइदा के थियो भने संविधानका असहमत भएका विषयमा किन असहमत भयो, त्यसको तर्क के छ, त्यसको पछाडिको राजनैतिक उद्देश्य के हो, त्यसको सैद्धान्तिक कुरा के हो भन्ने कुरा नागरिकहरूले बुझ्न पाउँथे।
अहिले सेडी भयो त्यो,
अहिले केही पनि बुझिएको छैन। किन धर्का कहाँ तान्नुपर्ने, किन तान्नुपर्ने त्यहाँनिर धर्का? 5वटा सङ्घीय हुनुपर्ने कि 15वटा हुनुपर्ने कि? एउटा रिजन म हजुरलाई राखौँ। योभन्दा पहिलेको संविधान सभाले आफ्नो दस्तावेजमा के भन्यो भने सङ्घीयता भइसके पछाडि पिछडिएका मानिसहरू, जनजाति, महिला, उत्पीडित वर्ग, यी सबैको समस्या समाधान हुन्छ। यो ल्याङ्ग्वेज राख्यो, आफैमा त्रुटिपूर्ण त छ। तर अर्को तर्क म के राख्छु भने नेपालमा 129 जनजातिहरू छन्, एथनिक कम्युनिटीका मान्छेहरू छन्। सङ्घीयताले एथनिक आइडेन्टिटीको रक्षा गर्ने हो भने 129वटा सङ्घीयता चाहियो नि,
स्पिरिटमा जाने हो भने।
त्यो स्पिरिटमा जाने, थ्योरीमा जाने हो भने। अब होइन ल, मुख्य मुख्य समुदायको मात्रै रक्षा गर्ने, उनीहरूको आइडेन्टिटी मात्रै रक्षा गर्ने, 10वटा, 5वटा, 15वटा, what ever. म हजुरलाई एउटा उदाहरण दिउँ। एकछिन मानौँ ल, तम्बुवान राज्य जहाँ गुरुङहरू छन्, त्यो तम्बुवान राज्यमा कति प्रतिशत गुरुङ छन्? Less than 35%। 65% गुरुङहरू कहाँ बस्छन्? तम्बुवानभन्दा बाहिर बस्छन्। उनीहरूले पाउने जे अधिकार पाउलान्, ABCD 1 2 3 4 जे जे अधिकार पाउलान्, तम्बुवानभित्र बस्नेले पाए, तम्बुवान बाहिर बस्ने 65ले त पाएनन् नि। हामीले हाम्रो डेमोग्राफीलाई हेर्नु पर्यो। मान्छे यी 65को चाहिँ राइट प्रोटेक्ट नहुने, 35%को प्रोटेक्ट हुँदाखेरि कसरी आइडेन्टिटी प्रोटेक्ट भयो त?
यहाँ त एथनिक ग्रुपको आइडेन्टिटी प्रोटेक्सन भन्दा पनि यहाँ अहिले राजनीतिक कर्ममा राखेका नेतृत्व अथवा चाहिँ नि अहिलेसम्म चुनाव लड्दै आएका, हार्दै आएका, जित्दै आएका जति छन् उनीहरूले आफ्नो कन्स्टिट्युएन्सीलाई मात्रै प्रोटेक्ट गरिरहेको जस्तो देखिन्छ नि।
हजुर, त्यही नै भइरहेछ। त्यसैले समस्या कहाँनिर हो भने यो धर्का कोर्ने कुरा कसरी कोरिनुपर्छ भन्ने कुरा कुनै पनि सोसल साइन्सले यस्तो गर्नुपर्छ भनेर भन्न सक्दैन। त्यसैले जहाँ डिभाइडेड सोसाइटी छ, धेरै डिभाइडेड सोसाइटीमा कन्स्टिट्युसन बनेका छन्, त्यहाँ के गरिन्छ भने एभोल्युसनरी प्रोसेसमा बनाउने, सबै कुरामा एकैबाजी निर्णय नगर्ने, प्र्याक्टिसमा जाने, सहज रूपमा प्र्याक्टिसमा जाने र कन्स्टिट्युसनलाई एउटा एभोल्युसनरी प्रोसेसमा लिएर जाने। हामी पहिलोचोटि सङ्घीयतामा जाँदैछौँ, यसको परिणाम के हुन्छ, कस्तो हुन्छ हामीलाई थाहा छैन। तर्कले मैले भनौँला सङ्घीयता एकदम राम्रो, सबै राम्रा कुराहरू मात्रै हुन्छन् भनौँला, तर म त्यसको ग्यारेन्टी गर्न सक्दिनँ। म भनौँला होइन यो चाहिँ खराबै मात्रै हुन्छ, त्यो पनि प्रमाणित हुन सक्दैन। हामीले के हेर्नु पर्यो भने सङ्घीयता बनाऊ, किन मुलुक सङ्घीयतामा गइसक्यो, यसको विरोध गर्नु र नगर्नुको अब कुनै तुक छैन। यसलाई कसरी इन्स्टिट्युसनलाइज गर्ने आजको हाम्रो दायित्व चाहिँ त्यो हो। त यो इन्स्टिट्युसनलाइज गर्दा
राष्ट्रिय राजनीति त इन्स्टिट्युसनलाइज हुनलाई अहिले झन्डै झन्डै 10 वर्ष हुन लाग्यो होइन, त्यो हुन सकिरहेको छैन।
हजुर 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 किन हुन सकेन भने त्यसको एउटै मात्रै कारण हो, संविधानभित्र राजनीति गर्छु, संविधानभित्र राजनीतिक निर्णय गर्छु भन्ने जबसम्म यो चिन्तन आउँदैन तबसम्म संविधान बनेर पनि काम गर्दैन। त्यसले आजको हाम्रो ठुलो समस्या, चुनौती नै यही हो। यो चुनौतीको समाधान कसले गर्न सक्थ्यो भन्दाखेरि प्रचण्डजीले गर्न सक्नुहुन्थ्यो। लिडरसिपलाई हेर्दाखेरि कसरी देखिन्छ भने जहाँ अटोक्रेसी हुन्छ त्यहाँनिर एउटा करिस्मेटिक लिडर चाहिन्छ, प्रचण्ड जस्तो करिस्मेटिक लिडर, खड्गौली जस्तो करिस्मेटिक लिडर, जसले त्यो अटोक्रेसीलाई च्यालेन्ज गर्न सक्छन्। तर जब डेमोक्रेसी आउँछ त्यहाँ ऱ्यासनल लिडर चाहिन्छ, करिस्मेटिक लिडरले काम गर्न सक्दैन,
डेमोक्रेसीको त कुनै नेतृत्वको तस्बिर देखाउन सक्नु भएन नि
देखाउन सक्नु भएन। किनकि ऱ्यासनालिटी भनेकै म नेता होइन नि हजुर।
तपाईँले पनि सक्नु भएन नि देखाउन, होइन? तर दुईटा अटोक्रेसीको दुईटा अनुहार त तपाईँले देखाउनु भयो, डेमोक्रेसीको त कुनै नेता देखाउन सक्नु भएन नि।
हजुर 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 डेमोक्रेसीको नेता छन् होला सायद, हजुर जस्ता मान्छे पनि यो मुलुकमा छन् जसको कार्यक्रम राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि एकदमै महत्त्वपूर्ण छ, मान्छेहरूले हेर्छन्, मैले पनि त्यसरी नै हेरे आउँ।
हामी त एउटा ओपिनियन सिक गर्ने, एउटा साधारण कर्ममा जनतालाई एउटा सूचनाको पुडिया पेश गर्ने प्रोफेसनमा मात्रै छौँ, तर राजनीति हाम्रो काम होइन।
हजुर हजुर हजुर, होइन होइन,
तर एउटा कुरा नि, तपाईँले आज हामीलाई जसरी आफ्ना विचारहरू व्यक्त गरिरहनु भएको छ, संविधान सभाको अटोनोमीको कुरा तपाईँले आज उठाउनुभयो, जुन हामीले धेरै समयदेखि त्यो सुन्न पाइरहेका थिएनौँ, तर त्यो अटोनोमस बडी भित्र अहिले जस्तो किसिमको डिभाइड देखिएको छ, सत्ता पक्ष र विपक्ष,
हजुर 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 हजुर,
त्यो नै एउटा कमिकल कुरा भयो नि।
एक्ज्याक्टली त्यो कमिकल कुरा हो। किन यो भयो भन्दाखेरि यो अहिलेको राजनीतिक यथार्थता हो। यो राजनीतिक यथार्थताले मुलुकलाई निकास दिन सक्दैन। यो राजनीतिक यथार्थतामा परिवर्तन ल्याउन जरुरी छ, प्याराडाइम सिफ्ट हुन जरुरी छ। त्यो प्याराडाइम सिफ्ट गर्न एक्टरको पनि भूमिका छ, एक्टर अगाडि आउनु पर्यो। तर एक्टर कसरी आउनु पर्यो? अहिले एउटा अहिलेकै माहौलमा आजको पनि पत्रिका पढिरहेको थिएँ, के छ भन्दाखेरि उहाँहरू वार्तामा आउनु पर्यो, त्यो राम्रो कुरा हो। तर वार्तामा आएर के गर्ने? उहाँहरू फेरि सहमत हुनु भने के गर्ने? सहमत हुने प्रक्रिया के? मैले सुरुमा जे कुरा निवेदन गरेँ कि निर्णय कसरी गरिने, डेमोक्रेसी अटोक्रेसीभन्दा फरक यही नै रहेछ, निर्णय कसरी गरिने। एकजना अमेरिकन इकोनोमिस्ट जसले 1962मा उनले 1951मा पिएचडी गरे, त्यही किताब उनले 1962मा निकाले, चोइस थ्योरी भन्ने, केनेथ एरो एकजना अहिले पाएको इकोनोमिस्ट जसले नोबेल प्राइज पनि पाए। उनले के भन्यो भने डेमोक्रेसीमा निर्णय गर्दाखेरि चोइसमा जानुपर्छ, ऱ्यासनल चोइस। जहाँ अमार्त्य सेनले पनि त्यही ऱ्यासनल चोइसमा काम गरेर नोबेल प्राइज पाए। ऱ्यासनल चोइसलाई केनेथ एरो र जन रल्सले एकदमै धेरै व्याख्या गर्नुभयो। उहाँहरूले व्याख्या गर्दा कसरी गर्नु नि, ऱ्यासनल चोइसको पहिलो तर्क के हो भन्दाखेरि पोलिटिकल आइडियोलोजीका आधारमा आर्गुमेन्ट नगर्ने पहिलो। अब हामी यो कुरामा नेपालमा गर्ने पोलिटिकल आइडियोलोजी बिना नै केही कुरा हुनसक्छ, तर त्यो कुरा होइन। किन हुनसक्छ भने हामीले कुनै पनि कुरा डिसिसन गर्दा दुईवटा पक्ष हुन्छन्, एउटा कि त प्यारेटो एफिसियन्सी हुन्छ या त अप्टिमल हुन्छ। यो मैले के भने भने कुनै पनि निर्णय गर्दा त्यो निर्णयले या त प्रभावकारी परिणाम लिएर आउँछ, या त अति प्रभावकारी परिणाम लिएर आउँछ, या त निकृष्ट प्रभाव नै नहुने नकारात्मक परिणाम लिएर आउँछ। यी तिनवटा परिणाममा सधैँ चुन्नुपर्ने हुन्छ, त्यो व्यक्तिगत निर्णय होस्, सामाजिक निर्णय होस्, राजनीतिक निर्णय होस्। त्यसैले इटालियन इकोनोमिस्ट प्यारेटोले के भन्यो भने कुनै पनि समस्याको समाधान गर्दाका लागि यी तिनवटा चोइसहरू हेर्नुपर्छ र जहाँनिर चाहिँ नि इनइफेक्टिभ डिसिजन हुन्छ त्यो डिसिजन चाहिँ हटाउनुपर्छ, या त इफेक्टिभनेसमा जानु पर्यो या त अप्टिमल डिसिजनमा जानु पर्यो। अब प्रश्न यहाँनिर आउन सक्छ, के हो त इफेक्टिभ र अप्टिमल डिसिजन? अप्टिमल डिसिजनमा सबै मान्छेहरूले विन विन सिचुएसनमा पुग्छन्। That's human rights for example. Constitutionalism, जहाँ कोही पनि पछाडि पर्दैन, कसैले पनि लुज गर्नु पर्दैन, सबै विनर हुन्छ। कोही बेसी विनर हुन्छन्, कोही कम विनर हुन्छन्, तर सबै विनर हुन्छन्।
यो त हाम्रो प्रधानमन्त्री सुशील कोइरालाले कता तपाईँको यो चिन्तनलाई अध्ययन गरिसक्नु भएको छ कि यस्तै यस्तै कुरा गर्नुहुन्छ नि प्रधानमन्त्रीज्यू, विन विन सिचुएसनको कुरा गर्नुहुन्छ।
उहाँ मलाई मनपर्ने मान्छे हो, मलाई सबै मान्छे मनपर्छन्। मेरो उहाँसँग भेटघाट छैन, म व्यक्तिगत रूपमा उहाँलाई चिन्दिनँ पनि, उहाँले पनि मलाई चिन्नुहुन्न। यदि उहाँहरूले यस्तो सोच राख्नुभयो र यसरी एउटा डिसिजनमा जानुभयो भने त्यसले राम्रो परिणाम ल्याउँछ। तर दोस्रो कुरा के छ भने यसरी डिसिजन गर्ने एउटा यो थ्योरिटिकल कुरा भयो, प्र्याक्टिकली जब जानुपर्ने हुन्छ, प्र्याक्टिकली जाँदाखेरि चाहिँ नि डेमोक्रेसीमा गर्ने डिसिजन भनेको म कानुनमा लेखेको प्रक्रियामा गएर निर्णय गर्छु, त्यही कुरो डेमोक्रेसीको ब्युटी हो।
तर एउटा कानुनको विद्यार्थी, एउटा कानुनको चाहिँ नि अध्ययनकर्ताका हिसाबले नेपालमा देखिएको अहिलेका डिस्टिङ्क्ट चोइसेसहरू भनेको तपाईँले भन्नुभएको जस्तै कन्स्टिट्युसनलिजमलाई अलिकति फेरि रिभाइभ गरेर संविधान सभाभित्र फर्किएर यो प्रोसेसमा जे न तेन हामी संविधान निर्माण प्रक्रियामा अगाडि बढ्ने, अर्कोतिर जुन टटकारो देखिएको छ होइन अब संविधान सभामा यो बलमिचाइ भयो, अब हामी सडकबाट चाहिँ नि आन्दोलनका रूपमा चाहिँ यसको एउटा छुट्टै क्रान्तिको उद्घोष जुन भएको छ त्यो बाटो चाहिँ नि ठिक हो।
हजुर, बढ्ने, हजुर हजुर। अब नेपालको अहिलेको राजनीतिक परिदृश्यलाई हेर्दाखेरि यहाँ सबै रियालिस्ट छन्। रियालिस्ट कसरी भनेदेखि रियालिस्टले केमा विश्वास गर्छ भने पावर, सबै कुराको डिसिजन चाहिँ पावरले गर्छ, ऱ्यासनल डिसिजन होइन, पावर डिसिजन। केहीले के ठाने भने हामीसँग पावर छ, दुई तिहाई छ, हामी डिसिजन गर्न सक्छौँ। केहीले के ठाने भने हामीलाई चाहिँ अब यिनीहरूले चाहिँ नि अलग्याउने विचार गरे, अब हामी पावर कहाँबाट गेन गर्ने भने सडकबाट गर्ने। यी दुईटै कुरा गलत छन्। यी दुईटै कुरा किन गलत छन् भने पावरका आधारमा संविधान बनिँदैन। डेमोक्रेसी भनेको रियालिस्ट प्र्याक्टिस होइन, डेमोक्रेसी भनेको ऱ्यासनलिस्ट प्र्याक्टिस हो। ऱ्यासनलिजमभित्र जानुपर्छ, ऱ्यासनल प्र्याक्टिसमा जानुपर्छ। त्यसको अर्थ के हो भने कन्स्टिट्युसनलिजमलाई मान्नु पर्यो। अब प्रश्न आउँछ के हो तैँले धेरै यो कन्स्टिट्युसनलिजम भनेस्।
अब कसले मान्न लगाउन सक्छ? अथवा तपाईँले आज चाहिँ नि एक्स्ट्रा कन्स्टिट्युसनल रोलहरूको पनि कुरा गर्नुभयो, शक्तिको पनि कुरा गरिरहनु भएको छ अहिले, होइन?
हजुर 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 हजुर
अब यो शक्ति यही संविधान सभाको बाहिर र भित्र मात्रै छ कि नेपालमा साँच्चीकै to call the house to order
हजुर हजुर।
शक्ति प्रयोग गर्ने अन्य एन्टिटिजहरू पनि देखिन्छ तपाईँको आँखाले?
शक्ति कस्तो हुन्छ भने जब मान्छे कमजोर हुन्छ बाहिरी शक्ति आउँछ। म इन्डिभिजुअल लाइफको कुरा गरिरहेको छु। फ्यामिलीमा पनि त्यस्तै हुन्छ, एउटा फ्यामिली कमजोर भएपछि बाहिरी शक्ति आउँछ, मुलुकमा पनि त्यही हो। यदि मुलुक सही दिशामा गइरहेछ, राइट कन्सेप्ट लिएर अगाडि बढिरहेछ, बाह्य शक्तिले प्रभाव पार्ने कोसिस गर्छन् तर प्रभाव पार्न सक्दैनन्। जब मुलुक कमजोर हुन्छ त्यहाँ थुप्रै शक्तिले प्रभाव पार्छन्। बाहिरी शक्तिहरूको खेल छ। उदाहरणका लागि म हजुरलाई के भनौँ भने एसियामा जहाँ 55वटा देश छन्, यसको इकोनोमी इन्ट्रेस्टिङ त 2013को इकोनोमी हेर्दै चाइना अहिले ग्लोबको नम्बर 1 एक्सपोर्टिङ कन्ट्री हो मर्चेन्डाइजको सेक्टरमा। सर्भिसको सेक्टरमा मात्रै युएस हो। चाइनाले 22 बिलियनको ट्रेड गर्यो, युएसले 15 बिलियनको मात्रै, ट्रिलियन सरी 22 ट्रिलियनको गर्यो, युएसले 15 ट्रिलियनको मात्रै गर्यो। चाइना इकोनोमिकली नम्बर 1 कन्ट्री हुन्छ बाई 2030 भन्ने जुन प्रेडिक्सन थियो त्योभन्दा अगाडि नै हुने भइसक्यो। 2050को प्रेडिक्सन के छ भने यो रिजन एसिया चाहिँ 51% ग्लोबल जिडिपी हुन्छ। त्यसको एसिया, त्यसको असर कहाँ हुन्छ भने अहिले युरोपियन युनियन जुन 28वटा देश छन् उनीहरू अहिले अराउन्ड 31-32% उनीहरूको ग्लोबल जिडिपी छ, त्यो घटेर 18मा आउँछ।
एसियाको
नर्थ अमेरिका, क्यानाडा, युएस लगायतका नर्थ अमेरिकन कन्ट्री जुन छन् यिनीहरूको अहिले अराउन्ड 22-23 छ, त्यो घटेर चाहिँ 13मा आउँछ। त्यसको थुप्रै इम्प्लिकेसन, त्यसको जब मार्केटमा असर पर्छ, त्यसको टेक्नोलोजीमा असर पर्छ, क्यापिटल मार्केटमा असर पर्छ, लेबर मार्केटमा असर पर्छ, इम्प्लोइमेन्टमा असर पर्छ र मिलिट्री पावरमा असर पर्छ र पोलिटिकल इम्प्लिकेसनमा असर पर्छ। र एसिया जब मार्केट हुँदैछ, टेक्नोलोजिकल हब हुँदैछ, फाइनेन्सियल हब हुँदैछ, यहाँ स्कलरहरू यहाँ जन्मिँदैछन्। एउटा प्रेडिक्सन के छ भने बाई 2020 एकाडेमिक जर्नलमा सबैभन्दा बेसी आर्टिकल पब्लिस गर्ने मान्छेहरू चाइनिज हुँदैछन्। त्यसको ठुलो इम्प्लिकेसन हुन्छ। त्यसको असर जुन युरोप र युएसलाई पर्छ, उनीहरू नेपाललाई किन क्लोजली हेर्छन् भने इन्डिया र चाइना हजुर
होइन, यो अब यो Chinese growth, North American decline, European डिक्लाइनका थ्योरिजहरू त आफ्नो ठाउँमा ठिक छ।
हजुर प्रशस्तै छन्।
एकैछिन हाम्रो डोमेस्टिक कुरा गरौँ न।
हजुर
त्यो सिफ्ट अफ स्ट्रेङ्थको अवस्थामा हाम्रो जस्तो इन्डिसाइसिभ मुलुक
हजुर हजुर।
के हुन्छ? तपाईँको अध्ययनले केही देखेको छ नेपालको भविष्य ड्युरिङ that period 2050सम्ममा नेपाल कस्तो अवस्थामा होला?
नेपालका दुईटा चोइसेस छन्। एउटा चोइसेस संविधानले एउटा सिस्टम मात्रै क्रिएट गर्ने हो, संविधानमा सबै कुरा डिसाइड गरिँदैनन्, त्यसलाई एभोल्युसनरी प्रोसेसमा लानुपर्छ। यति कुरा नेताहरूले मानिदिनु पर्यो, उहाँहरूले यसको नेतृत्व लिनु पर्यो, उहाँहरूसँग ठुलो अपर्च्युनिटी छ, उहाँहरूले यो मुलुकलाई काया प्लट गर्नुहुन्छ। सडकमा गएर हुँदैन, पेलेर हुँदैन, क्वेसनरमा गएर हुँदैन। अहिलेको सल्युसन, अहिलेको तत्कालीन सल्युसन, म हजुरको यो प्रश्नमा आउँछु, तत्कालीन सल्युसनमा उहाँहरू कसरी जानु पर्यो भने यो क्वेसनहरूको कुरो, यो जुन 70(1बाट 70(2मा जाने कुरो, उहाँहरूले नियमको 40(1 र 40(2 यो एउटा यस्तो नियमावली कम्प्लेक्स बनाउनु भएको छ, त्यसले समस्याको समाधान हुँदैन। नियमहरूलाई चेन्ज गर्नुहोस्, परिवर्तन गर्नुहोस् र धारा 70को अनुकूल नियमावली बनाउनुहोस्, सिम्पल, जसले धारा 70लाई फेसिलिटेट गर्छ। यो हुनासाथ माओवादीको पनि र मधेसवादी दलहरू पनि एक्सेस हुने भयो। त्यहाँबाट पोलिटिकल नेगोसिएसन त भइरहेकै हुन्छ, कुरा
त्यो धारा 70मा टेकिसकेपछि माओवादी र मधेसवादी दलहरूको अहिलेको इस्यु एड्रेस हुन्छ भनिरहनु भएको छ तपाईँले?
हो एड्रेस हुन्छ।
उहाँले त्यो बुझ्नु भएको छ जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ त्यहाँभित्र विद्वान मान्छेहरू छन्,
किन बोल्नुहुन्न त धारा 70लाई एक्टिभेट गर भनेर?
सायद उहाँहरूका केही राजनैतिक केही भेस्टेड इन्ट्रेस्टहरू होलान्, उहाँहरू त्यसमा रुमलिरहनु भएको छ र यसबाट बाहिर निस्किनु पर्यो। यो उहाँहरूको लागि अवसर हो। म के देख्छु भन्दाखेरि म पोलिटिकल एनालिस्ट होइन, एउटा लिगल स्कलर हुँ, तर म पोलिटिक्समा पनि काम गर्छु किन ल र पोलिटिक्स एकदमै कनेक्टेड छन्। मैले के देख्छु भने प्रचण्ड र बाबुरामजीको लागि एउटा ठुलो अवसर थियो। उहाँहरूले संविधान सभा छोड्ने नै होइन, उहाँहरूले त्यसलाई एउटा निष्कर्षमा पुर्याउनु पर्थ्यो। उहाँहरूका एजेन्डा त सबै आइसक्यो नि, गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, संविधान सभा नै उहाँहरूको एजेन्डा हो। के आएन? कहाँ रेखा कोर्ने भन्ने नै बाँकी छ, के नाम दिने भन्ने नै बाँकी छ। अहिले 10वटा राज्य बनाऊ, 5वटा बनाऊ, यो स्थायी हुँदैन। भारतलाई नै हेरौँ, कुनै पनि सङ्घीय राज्यलाई हेरौँ, यो स्थायी हुँदैन। भोलि पोलिटिकल डायनामिक्स चेन्ज, आकाङ्क्षाहरू फेरि बाँडफाँड गर्नुपर्छ।
मानिसका आकांक्षाहरूको आधारमा फेरि मारफाट हुन सक्छ,
उहाँहरू अहिले के सोचिरहनु भएको छ भने यो हामीले अहिले निर्णय गरेपछि सदाकालीन हुन्छ, त्यो होइन। उहाँहरूले यति कुरा चाहिँ बुझिदिनु पर्यो र जे नाम राखे पनि हुन्छ, नाममा उहाँहरू त्यस्तो धेरै गर्न जरुरी छैन। त्यसैले अहिले उहाँहरूले अहिलेको समस्यालाई ऱ्यासनल्ली समाधान गर्नुभयो भने 2050मा नेपालको इकोनोमिक कायापलट हुन्छ, ठुलो ह्युमन रिसोर्सेस यहाँ क्रिएट हुन्छ, लिभिङ स्ट्यान्डर्डमा चेन्ज आउँछ र नेपाल एटलिस्ट डेभलप कन्ट्रिजको नजिक नजिक पुग्ने एउटा डेभलपिङ कन्ट्रिज हुन्छ।
त्यो अप्टिमिजम छ तपाईँको?
यदि यो भएन, मसँग छ, यो हुन्छ। हामी यङ स्कलरहरूलाई हेरौँ, यङ मान्छेहरूलाई हेरौँ, कति ब्राइट मान्छेहरू छन् नेपालमा, कति राम्रो कुराहरू उनीहरू गरिरहेका छन्। यो कुरा आउँछ, यसले स्थान लिन्छ। यो कुरो हुन सकेन भने हामी कन्फ्लिक्टमा जान्छौँ, भिसियस सर्कल क्रिएट हुन्छ, सिस्टम बन्दैन। अहिले एउटा इन्ट्रेस्टिङ फुकुयामाले भर्खरै 2013मा एउटा नयाँ किताब लेखेका छन्, Political Order and Political Decay भनेर भन्छन्। पोलिटिकल डिके कसरी सुरु हुन्छ भन्छन् उनी भने, उनले राम्रो हुन त हाम्रोमा त्यो तर्क पहिले आइसकेको छ, क्लायन्टलिजम। जब स्टेटले चाहिँ नि नागरिकलाई सर्भिस दिनुपर्ने ठाउँमा, डेलिभरी गर्नुपर्ने ठाउँमा, यो चाहिँ मेरो क्लाइन्ट हो, योबाट मैले पैसा असुल्नुपर्छ, कसरी यसबाट फाइदा कमाउने, कसरी यसलाई धुत्ने भनेर जब राज्य जान्छ त्यहाँ डिके सुरु हुन्छ। हाम्रोमा यस्ता थुप्रै पोलिटिकल डिके अहिले छन्। यसलाई हामीले एड्रेस गर्न सक्यौँ भने यो मुलुक साँच्चै नै अगाडि जान्छ। हामीसँग थुप्रै अपर्च्युनिटी छ। हाम्रो सबभन्दा ठुलो अपर्च्युनिटी भनेको नेपालीहरू मेहनती छन्, उनीहरू एकदमै मेहनत गर्न सक्छन्।
अब एउटा हाइपोथेसिस,
हजुर।
अब एकैछिनलाई तपाईँले देखाउनुभएका सम्भावनाहरूलाई एकैछिन हृदयङ्गम गरौँ।
हजुर।
तर संविधान सभाकै माध्यमबाट नेपालले एउटा संविधान प्राप्त गर्यो। अहिले तपाईँले बताउनुभएका संवैधानिक खुड्किलाहरूलाई एकैछिन टेकेनन् रे, राजनीतिले टेकेन रे, तर संविधान चाहिँ दियो नेपाललाई भने तपाईँले अहिले हामीलाई बताइरहनु भएको अचिभमेन्ट नेपालले 2050 सम्म गर्न त्यो बाटोबाट पनि सक्छ?
हजुर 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 दियो। हजुर हजुर, मलाई लाग्छ सक्छ। सबभन्दा उत्तम कुरा के हो भने धेरै भएको अब हुन सक्छ, नयाँ मिरेकलहरू हुन सक्छन्।
नेपालमा मिरेकल्स त धेरै भएको छ।
सबभन्दा उत्तम चाहिँ के हो भने संविधानभित्र बसेर संविधान ल्याउनु। त्यो प्र्याक्टिस किन जरुरी छ भने संविधानको सर्वोच्चतालाई मान्नु पर्यो, राजनीति संविधानभित्र आउनु पर्यो, त्यो जरुरी छ। त्यो भएन भने फेरि पनि कन्फ्लिक्टहरू हुन्छन्, पोलिटिकल इन्स्टेबिलिटी हुन्छ, त्यो मुलुकको लागि हितकर हुँदैन। तर एकछिन मानौँ उहाँहरूले धारा 70मा त उहाँहरू आउनु नै हुन्छ, उहाँहरू नआइकन संविधान बनाउन सक्नुहुन्न। उहाँहरूले केही एक्सर्साइज गर्न बाहिरभित्र घुम्नुहुन्छ, यो नियमावलीमा फड्को लाउनुहुन्छ, अन्तिममा त्यहाँ आउनै पर्छ, ढिलो मात्रै हुन्छ। उहाँहरूले कुनै न कुनै रूपमा संविधान ल्याउनु भयो, यो संविधान पर्फेक्ट हुन्छ भन्ने कुरो परिकल्पना नगरौँ। कुनै पनि संविधान पर्फेक्ट हुँदैन। म एउटा हजुरलाई उदाहरण दिउँ कि अमेरिकाको संविधान, उहाँहरूले संविधान बनाउँदा 5 वर्ष लगाउनु भयो, जम्मा 7वटा धारा 7 पृष्ठको संविधान लिएर आउनुभयो। अहिले 250 वर्ष भइसक्यो, त्यो संविधान कायम छ र त्यसमा 26वटा संशोधन गर्नुभयो, जीवन्त छ। हामीले पनि के सोच्नु पर्यो भने आउँदो पुस्ता हामीभन्दा धेरै अगाडिको कुरा सोच्न सक्ने पुस्ता हुन्छ, त्यो पुस्ताले संविधानलाई आफ्नो अनुकूल बनाउँदै लिएर जान्छ, त्यो स्पेस त्यहाँ दिनु पर्यो। अहिले सबै कुरा निर्क्योल गर्छौँ हामी नै र कुनै पनि कुरा बाँकी राख्दैनौँ भन्ने सोच राख्ने हो भने संविधान
सो अहिलेको नेपालको प्राथमिक रोग भनेकै यो हाम्रै पालामा एउटा कङ्क्रिट संविधान दिन्छौँ र त्यही नै नेपालको भाग्य निर्देशक हुन्छ भन्ने जुन हठ छ,
हजुर सोच छ, हजुर हट छ, हजुर त्यो रोग हो,
त्यही नै हो अहिलेको अवस्थाको रोग, त्यही हो।
रोग त्यही हो, रोग त्यही हो। उहाँहरू सहज बन्नु पर्यो।
समाधान छ,
समाधान छ, समाधान एकदम छ। त्यो
कसको रोल अहम छ यति बताइदिनुहोस्।
प्रचण्ड उहाँले मात्रै गर्न सक्नुहुन्छ। खड्ग ओली, सुशील कोइराला एक्टर। प्रचण्डले आन्दोलन छोडेर संविधान सभामा आउनुपर्छ, त्यसले मात्रै उहाँलाई प्रचण्ड बनाउँछ। यदि उहाँले आन्दोलनमा जानुभयो, विकल्प हेरौँ, आन्दोलन असफल भयो, आन्दोलन सफल हुने एजेन्डा के? उहाँसँग एजेन्डा छैन। भोलि उहाँ असफल हुनु भने के हुन्छ त्यसको परिणाम? उहाँको यो जुन छवि छ त्यो छवि चाहिँ डिके हुन्छ, त्यो मुलुकको लागि हित गर्छन्। उहाँ जस्तो मान्छे यो मुलुकलाई चाहिन्छ। उहाँ धेरै क्यारिस्मेटिक मान्छे हुन्छ, अब ऱ्यासनल हुनु पर्यो। खड्ग ओली क्यारिस्मेटिक हुनुहुन्छ, ऱ्यासनल हुनु पर्यो। उहाँहरूले लिड गर्नु पर्यो, उहाँहरू नै हाम्रो नेता हो, तर उहाँहरू गलत बाटोमा गइरहनु भएको छ। समस्या त्यहाँनिर हो।
सो नेतृत्वले लिग पक्रिनु पर्यो।
लेख पक्रिनु पर्यो, नेतृत्वले एउटै मात्रै कुरा गर्नु पर्यो, त्यो के हो भने डेमोक्रेसीमा कानुनको शासन हुन्छ, कानुनभित्र बसेर सबै निर्णय गरिनुपर्छ। उहाँले त्यति मात्रै राष्ट्रलाई दिनु पर्यो, त्यो स्थापित गरिदिनु पर्यो।
तपाईँले आज हामीलाई अभिव्यक्त गर्नुभएका कानुन सम्मत विचारहरू नेपाली राजनीतिले बुझोस्, चाँडै बुझोस् र त्यसका आधारमा नेपालले जनताले सोचे जस्तो एउटा अप्टिमिस्टिक डकुमेन्टका रूपमा संविधान पाओस्। यहाँको अमूल्य विचारहरूको लागि धेरै धेरै धन्यवाद। Thank you.
धेरै धन्यवाद सर, मलाई जुन मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।